आधार भयो भने त हजुरले केही डकुमेन्ट पनि पठाउनु पर्दैन, अपडेट गरिहाल्छौँ। यो हजुरकै हो भने प्रमाण पुगेन भने थप प्रमाण।
मलाई 64 98 420 38 014बाट त्यो खोल्न आएर त्यसो।
ल यसो गरौँ सर, बस्नु हजुर 522049 हुनु धनकुटाको टिपौँ, हजुरको तुरन्त काम हुन्छ।
हजुर हजुर।
मात्र कुरा के हो भने त्यो पैसा तपाईँकै हो भन्ने हामीलाई यकिन भयो, हामी ट्रान्सफर गरिहाल्छौँ। छैन भने थप डकुमेन्ट हजुरले पठाउनु पर्छ है। हस्, धन्यवाद।
हस्, अरू केही छ सर? तत्कालै अर्को कुनै सर हामी निदाएर बसियो भने त पछि तिर्नुपर्ने कि त्यसबाट कट्टा हुन्छ।
भन्नुहोस्।
ब्याज नतिरिकन निदाएर बस्ने
यस्तो हो, हजुरको के हो भने हजुर कम्पनी त्यसरी नै पैसा त्यो वर्षको ब्याज राखेर बढ्दै जान्छ र जागिर नछोडिकन हिसाब मिलाउनु मिल्दैन, किनभने आयकर ऐनले नमिला भन्छ।
अवकाशको अवस्थामा।
हामीले जागिर छोडेको दिन तपाईँ पैसा लिन आउँदाखेरि तपाईँको धनबाट ऋण घटाएर दिन्छौँ।
हजुर,
तर अघि पनि शान्ता सरले भनिसक्नु भएको छ कि यसो गर्दाखेरि तपाईँको जुन पैसा पछि बुढेसकालमा काम लाग्ने पैसा नहुन सक्छ। त्यसकारण तपाईँले अहिले तलब आएपछि अलिकति अलिअलि पैसा कनेक्ट आइपिएसबाट, सञ्चयकोषको मोबाइल एप्सबाट अथवा मोबाइल ब्याङ्किङबाट जुनसुकै पैसाबाट पनि 5,000 रुपियाँभन्दा बढी जति पनि तिर्न सकिन्छ।
होइन तिर्न त पाइयो नि सर, निदाएर बसियो भने
चुक्ता गर्नलाई त्योभन्दा पनि तिर्न पाइन्छ। होइन, रिटायर भयो भने त्यो बेलामा त्यसबाट घटाएर तपाईँ पाइन्छ।
5 रुपियाँ लिएर जाने भने अघि हाल्नु।
हजुरको नाम, शुभ नाम?
अब हजुर, मेरो नाम लेखकुमारी भट्टराई। मेरो विद्यालय श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय माथि च्याङ्लिङ, यहाँ पर नजिकै। म 50 सालको स्थायी हुँ। मेरो जिज्ञासा चाहिँ के हो भने सञ्चय कोषमा मैले 2-3 वर्ष अगाडि केही ऋण सापट्टि खाएको छ। त्यसको ब्याज अब हामीले 10-11% अब त्यस्तै गरी तिर्दैछ, जति थियो त्यति बेला तिर्दैछौँ भने अब अहिले यो सरले अघि भन्नुभयो अहिले 7%मा ब्याज आइरहेछ भन्नुभयो नि सर, अघि सर, यो कहिलेदेखि लागु हुन्छ? अब हामीले त्यो ब्याज तिर्दाखेरि अब हामीले 7% तिर्न पाइन्छ, यो नियम कहिलेदेखि लागु भएको कि हामीले जति तिरेको त्यही लगातार तिर्नुपर्ने हो मेरो जिज्ञासा।
यस्तो हो हजुर, के हो उदाहरण गर्छ तपाईँहरूलाई जानकारी ब्याङ्कको जस्तो तपाईँको व्यक्तिले गएर निवेदन दिएपछि ब्याज दर चेन्ज हुने होइन, हाम्रो ब्याज दर चेन्ज भएपछि त्यही अनुसार पाउने हो। त्यसमा तपाईँहरूले केही भन्नै पर्दैन। अब अहिले 5.75 हो तपाईँले लिएको पैसा जुन भन्नुभएको छ त्यो चाहिँ 5.75 ब्याज चाहिँ तपाईँले यो वर्ष तपाईँको 6.25 तिर्नु पर्थ्यो, उसभन्दा अगाडिको पैसामा चाहिँ 6.25 तिर्नुपर्छ। पुस 1 गतेपछि त्यसमा 5.75 को दरले ब्याज लाग्छ। तपाईँले जति पैसा तिर्नुहुन्छ त्यो चाहिँ तपाईँको प्रत्येक वर्ष त्यहाँ घट्छ। जस्तो ब्याजभन्दा बढी तिर्नुभयो भने सामा घट्छ, होइन? हाम्रो सिस्टम के छ भने सञ्चयकर्ताले ब्याज तिर्यो भने जस्तो तपाईँले 5 लाख तपाईँले ऋण लिनुभएको छ, तपाईँले 3,000 मात्रै आज पैसा तिर्नुभयो भने पनि 4,97,000 मात्रै ब्याज लाग्छ आजदेखि। भनेको ब्याङ्कमा जस्तो पहिला ब्याज असुल गर्ने अनि सामा असुल गर्ने होइन, पहिल्यै त्यो आर्थिक वर्षको अन्तिमसम्ममा मात्रै, अन्तिम दिन भनेको असार मसान्तमा चाहिँ उसको पैसाले कति, तपाईँले तिरेको पैसाले कति ब्याज पायो, तपाईँको ऋणले कति ब्याज तिर्नु पर्थ्यो भनेपछि त्यसमा सेटअप गर्दाखेरि ब्याज मात्रै घट्यो भने ब्याजलाई मात्रै पुग्यो भने ब्याज मात्रै घट्ने भयो, ब्याजभन्दा अलिकति बढी पैसा जम्मा गर्नु भएको रहेछ भने सामै घट्छ र त्यसरी नै आइरहेको हुन्छ। अर्को वर्ष त्यतिमा मात्रै तिर्नुपर्छ। त्यस कारण त्यसमा तपाईँहरूले पैसा तिरिरहनु भएको छ भने त्यो ब्याज दर परिवर्तनले तपाईँले केही गर्नु पर्दैन, स्वतः।
हजुर सर, अर्को त्यो जुन हाम्रो जम्मा भएको पैसा हुन्छ नि सर, त्यो पछाडि यो सञ्चय कोषमा कति कर तिर्नुपर्छ?
यस्तो हो, आयकर ऐन 2058 ले के भन्छ भने सञ्चय कोष भनेको अवकाश कोष हो।
हजुर।
त्यसमा तपाईँलाई तिनवटा किसिमको छुट दिएको छ। एउटा के तिनवटा किसिमको कर लाग्छ। एउटा के भन्छ भने 5 लाखसम्म मात्रै पैसा भयो भने ट्याक्सै लाग्दैन भन्छ, होइन? 5 लाखभन्दा बढी भयो भने 5 लाखभन्दा बढी भएकोमा चाहिँ 5% ट्याक्स लाग्छ भन्छ। तर 10 लाखभन्दा बढी भयो भने 50%मा मात्रै ट्याक्स लाग्छ भन्छ। भनेको मतलब के हो भने कसैको 10 लाख छ भने 5 लाखमा ट्याक्स तिर्नु पर्यो, 9 लाख भए 4 लाखमा 5% तिर्नु पर्यो। यदि 10 लाखभन्दा बढी भएको छ भने जति छ त्यसको 50% भनेको कसैको 20 लाख छ भने 10 लाखमा मात्रै 5% ट्याक्स तिर्नु पर्यो। त्यसकारण सञ्चय कोषमा ट्याक्स लाग्ने भनेको इफेक्टिभ रेट भनेको 2.5, म्याक्सिमम् 2.5% हो। किनभने 5 लाखसम्म ट्याक्सै लागेन, 10 लाख भयो भने 5 लाखमा लाग्यो, 5 लाखमा 5% भनेको तपाईँको 2.5% लाग्यो टोटलमा पैसामा चाहिँ, होइन? इफेक्टिभ रेट चाहिँ 2.5 वा त्योभन्दा कम हुन्छ। तपाईँको जस्तो पैसा तपाईँको जति छ तपाईँले त्यहाँ जाँदाखेरि 97.5% भन्दा कम चाहिँ पैसा तपाईँलाई आउँदैन। तपाईँको 50मा जागिर खाएको हुनाले।
58 सालसम्म जति पैसा भएको थियो 58 12 30सम्म त्यो पैसा चाहिँ तपाईँले ट्याक्स तिर्नु पर्दैन। त्यसपछिको पैसामा चाहिँ मैले अघि भने जस्तो रेट लागु हुन्छ।
अब हामीले 2-5% ट्याक्स लाग्छ भने यसो सोधा राख्दा भयो।
त्यसै गर्दा 2.5भन्दा बढी तिर्नु पर्दो रहेछ भन्ने हो।
पर्दैन।
तर नियममा लेखेको कुरा चाहिँ 5 लाखमा लाग्दैन, 5देखि 10सम्म, 10 लाखसम्ममा 5 लाखमा लाग्छ, 5 लाखदेखि 10सम्म जति बढी छ त्यतिमा लाग्छ, 6 लाख छ भने 1 लाख मात्रै लाग्ने भयो, 10 लाखभन्दा बढी भयो भने 50% लाग्छ भन्ने चाहिँ सिस्टम चाहिँ त्यो हो।
लाग्दैन।
इफेक्टिभ रेट चाहिँ 2.5भन्दा बढी हुँदैन।
सबैजना अलिक साइलेन्ट बसिदिनुहोस् न ल, आफ्नो परिचय दिएर क्वेसन राख्नुहोस्।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम मोनिमा योन्जन। म चाहिँ मादी नगरपालिकामा कृषि प्रसार अधिकृतको रूपमा कार्यरत छु। र मेरो जिज्ञासा चाहिँ, म चाहिँ पहिला एक वर्ष चाहिँ गण्डकी प्रदेशमा सहायक स्तर 5औँमा काम गरेँ। त्यहीँबाट सञ्चय कोष बन्यो र म अहिले चाहिँ यहाँ आएको 6 महिना भयो। यो आर्थिक वर्षबाट चाहिँ म यहाँ फेरि यहाँ सिफारिस कोशी प्रदेशमा सिफारिस भएँ। र सञ्चय कोषमा चाहिँ अब कार्यालय ट्रान्सफर गर्नुपर्ने हो कि नपर्ने हो कि, त्यो अन्यलता चाहिँ हामी जस्तो कर्मचारीमा चाहिँ धेरैजनाको छ। अहिलेसम्म चाहिँ अब त्यस्तो ट्रान्सफर भनेर गरेको पनि छैन र प्रक्रिया के हो पनि यहाँ सरहरूलाई सोध्न, यही मन छ सोध्न चाहन्छु।
धन्यवाद। सञ्चय कोषमा के हुन्छ भने तपाईँको नम्बर जुन छ त्यो नम्बरबाट कायम हुन्छ होइन। तपाईँले उताको जागिर छोड्नु भयो भने नयाँ नम्बर लिनु पर्यो होइन, अथवा तपाईँ यो नयाँ कार्यालयमा गएपछि अहिले चाहिँ हालसालै चाहिँ नयाँ नम्बर लिने भन्ने सिस्टम आएको छ। किन भनेदेखि तपाईँ त्यो जागिर छोडेर आउनुभयो भने तपाईँले त्यो पैसा निकाल्न पाउनुहुन्छ र एउटै नम्बरमा पैसा भयो भने 8 दिन दिने, 8 दिन नलिने, दिन नलिने भन्ने सिस्टम हुँदैन। त्यो कारणले हामीले के बनाएको छौँ भने तपाईँले त्यो पैसा निकाल्न पनि सक्नुभयो, गण्डकी प्रदेशको निकाल्नु भयो भने नयाँ नम्बर लिनु पर्यो होइन, निकाल्नु भएन र कन्टिन्यू गर्नुभयो भने निजामती अन्तर्गत छ भने कन्टिन्यू गर्न पाइन्छ भन्ने व्यवस्था थियो होइन। त्यो अनुसार तपाईँले त्यही नम्बरमा पैसा राखेर पठाउनु भयो भने अफिस कोड म्यापिङ भन्ने हुन्छ, त्यो सञ्चय कोषले गर्छ। तपाईँले एकपल्ट अघि झलक सरले भन्नुभयो त्यो नम्बरमा फोन गरेर मेरो यस्तो यस्तो छ भनेर जानकारी गराउनु पनि भइहाल्छ।
धन्यवाद।
फोन नम्बर फेरि दिउँ होला होइन, एकपटक फोन गर्नुहोस्, अलिक काम हुन्छ।
अनि अर्को क्वेसन चाहिँ सबैजनाले त अब 10% जुन छ आफ्नो एउटा 95% 10%बाट लिन पाउनुभयो, हामीले त 16% काटिरहेछौँ। अब त्यो 16%बाटै 95% लिन पाउने हो कि 10%बाट मात्र पाउने हो भन्ने कुरा नि जिज्ञासा राख्न चाहेँ।
होइन, यस्तो हो, तपाईँको के हो भने 10% भनेको सञ्चय कोषको लागि काटिएको हो, 6% भनेको निवृत्ति भरण कोषको लागि काटिएको हो। र यो लोन लिन पाउने सुविधा भनेको सञ्चय कोष रकममा छ र उपदान कोषको रकम कसैको उपदान मात्रै आयो भने त्यसमा चाहिँ पाउने भनेको छ। तर निवृत्ति भरण भनेको त पेन्सन हो, पेन्सनमा लोन भन्ने हुँदैन, जनरली कहीँ पनि हुँदैन। किनभने पछि पेन्सन पाउने भनेको छ, अहिले लोन लियो भने जागिर छोड्दा पैसा तिर्ने भने त पेन्सनै पाउने भएन। त्यसकारण पेन्सनमा लोन भन्ने कहीँ पनि हुँदैन। त्यो 6-6% चाहिँ तपाईँको पेन्सन कोषको लागि जम्मा भइरहेको हुन्छ होइन।
6% मात्रै
तपाईँको जस्तो तपाईँले चाहिँ त्यो 6-6% जम्मा भएको पैसा गण्डकीबाट जम्मा भएको पैसा चाहिँ लिनुभयो भने ठिक हुन्छ, किन तपाईँको सेवा अवधि जोडिँदैन, जोडिया छ जोडिँदैन नि। नजोडिएपछि पेन्सनको लागि अवधि नजोडिने भएपछि त्यो पैसा चाहिँ तपाईँले भुक्तान लिँदा राम्रो होइन, र भुक्तान लिनुपर्छ। त्यो लिनुभयो भने अनि 6% पैसा चाहिँ तपाईँलाई पछि पेन्सन दिनलाई भन्दा 60 वर्ष त्यो बेलामा कति वर्षमा रिटायर हुनुहुन्छ, अनि 20 वर्ष वा सोभन्दा बढी अवधि भएपछि तपाईँलाई पेन्सन दिन्छ, त्यसको लागि हो। र तपाईँले 95%सम्म लोन पाउने भनेको 10-10% पाउने।
धन्यवाद सर।
मेरो नाम सुभद्रा घिमिरे प्याकुरेल, म गङ्गालाल श्री आधारभूत विद्यालयको शिक्षक। अब जुन यो अवकाशपछि नि सर 6 वर्षसम्म चाहिँ कसम कोषमा त्यो जुन आफ्नो पैसा रहन्छ भन्नुभयो नि, हो त्यो रहे पनि त्यो चलाएको छैन, केही गरेको छैन भने चाहिँ त्यो 6 वर्षको बिचमा चाहिँ यी अरू सेवा सुविधा चाहिँ पाउन सकिन्छ कि सकिँदैन त? जस्तो यो घर सापट्टि, शैक्षिक सापट्टिहरू, अन्य सुविधाहरू।
अन्य सुविधा।
यस्तो छ, सञ्चय कोष ऐनले के भन्छ भने सञ्चयकर्तालाई सुविधा देऊ भन्छ। अनि सञ्चयकर्ताको परिभाषामा चाहिँ के छ भने जागिर खाइरहेका र ऋण नियमित कट्टी गरिरहेका चाहिँ सञ्चयकर्ता हुन् भनेको छ। मैले अघि पनि भने अवकाश पछिका मान्छेलाई पनि दिने के दिने भनेर अध्ययन भइरहेछ छ, तर ऐनले नै हामीलाई के भन्यो भने जसले जागिर खाएर रेगुलर कट्टी गरिरहेछ त्यसले चाहिँ यी सुविधा पाउँछ भन्ने कारणले गर्दाखेरि लोनको सुविधा र सामाजिक सुरक्षा सुविधा चाहिँ पाइएन, ब्याज र मुनाफा चाहिँ 6 वर्षसम्म राख्दाखेरि पाइयो।
सर।
मेरो नाम शिक्षा कटुवाल हो। म चाहिँ 2075 साल चैत्र 29 गतेको प्राथमिक तहको तृतीय श्रेणीमा शिक्षक पदमा कार्यरत छु। मलाई सर हजुरले अघि भन्नुभयो तर पनि अलि अस्पष्ट भए जस्तो पनि भयो। यो उपचार खर्च वार्षिक रूपमा 1 लाखसम्म पाउने उपचार खर्च चाहिँ जस्तो अब मलाई एउटा थाइरोइडको समस्या छ, गएर हस्पिटलमा भर्ना हुनै पर्दैन छ, तर लगभग 70-80 हजारको जस्तो दबाई खानुपर्छ वार्षिक रूपमा। दबाई खाँदा त्यो चेकअप चेक जाँच गर्दा गर्दा अनि के त्यो उहाँ गएर हामीले चाहिँ बेड भर्ना भएको भनेर भर्ना भएपछि त्यो पाउने सुविधाहरू त्यो सबै त्यो बिलहरू ल्याउँदाखेरि पाउने हो कि यो कस्तो हुन्छ? पाउने सुविधा हो भनेदेखि त किन वञ्चित हुनु भनेर यहाँहरूमा मलाई राख्नु।
पाइँदैन। किन मैले अघि पनि भने भर्नादेखि डिस्चार्जसम्म पाइन्छ भने जस्तो सुगर, तपाईँको प्रेसर भनेको त अहिले त तपाईँको धेरै मान्छेलाई जनरल रोग जस्तो भइसक्यो, कमन भइसक्यो होइन। त्यस्तोलाई दिँदाखेरि त्यो फन्डले पुग्दैन, त्यसलाई चाहिँ अब कन्ट्रिब्युटरी गर्नुपर्ने आवश्यकता हुन्छ। तपाईँले हस्पिटलमा जानुभयो, थाइरोइडको लागि बस्नुपर्ने भयो, अपरेसन गर्नुपर्ने भयो अथवा उपचार गर्नुपर्ने भयो हस्पिटलमा हस्पिटलाइज भएर भने त्यो बेलाको चाहिँ पाइयो। तर रेगुलर औषधि खाने भनेको तपाईँको त्यो चाहिँ दिने व्यवस्था छैन। किनभने विश्वभरि नै जस्तो तपाईँको दाँतको रोगको उपचारको विश्वभरि नै जनरली बिमाको पैसा तिर्दा पनि ऊ हुँदैन, त्यो चाहिँ तपाईँको समेट्दैन क्या बिमाले पनि। आँखाको चस्मा लाउने पनि चाहिँ समेट्दैन पनि, आँखा चस्मा लाउने अथवा लेन्स लगाउने अथवा राम्रो हुनलाई तपाईँको प्लास्टिक सर्जरी गर्ने कुरा चाहिँ समेट्दैन। तर प्लास्टिक सर्जरी कस्तोमा चाहिँ समेट्छ भने दुर्घटना भएर तपाईँको प्लास्टिक सर्जरी आवश्यक भयो भने त्यस्तो अवस्थामा गर्छ। सुत्केरी भनेको रोग होइन, सुत्केरीमा हस्पिटल भर्ना भयो भने चाहिँ कभर गर्दैन, त्यो चाहिँ संसारभरि नै कभर गर्दैन, त्यो रोग होइन नि त। त्यसकारण त्यस्ता कुराहरू चाहिँ यो चाहिँ के सञ्चय कोषले आफ्नो रिसोर्सबाट पैसा जम्मा छ यति सञ्चयकर्तालाई दिने हो, कता दिँदाखेरि कसरी दिँदा ठिक हुन्छ त भन्दाखेरि होइन, बिरामी भएकोलाई दियो भने चाहिँ अलिक बेनिफिट हुन्छ नि, मुनाफा राख्ने भनेको 5,000 10,000 आउला, तर बिरामी भएको बेलामा त 70,000 80,000 अथवा तपाईँको कडा रोग लागेको खण्डमा 9 लाख 10 लाखसम्म दिँदाखेरि त्यो बेलामा चाहिँ बढी बेनिफिट हुन्छ भन्ने हिसाबले यस्तो योजना ल्याएको हो। किनभने अन्तर्राष्ट्रिय मैले अघि भने इसाको सञ्चयको संरक्षक छ, इसाको प्र्याक्टिसलाई फलो गरेर त्यो ल्याएको हो। जुन रोग हो, जुन तपाईँको उपचार गर्नुपर्छ उपचारमा चाहिँ पाइयो। यो औषधि खाने भनेको लगभग क्योर गर्नलाई खाने हो क्या, तपाईँको घटाउनलाई खाने हो, त्यस्तोमा चाहिँ औषधि खानेमा चाहिँ पाइँदैन।
उहाँ गएर अब बेड भर्ना भएर औषधि उपचार गरुन्जेलसम्मको चाहिँ पाइयो त्यतिखेर होला।
पाइयो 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 पाइयो।
हस् सर, धन्यवाद।
म तेजबहादुर बस्नेत, मेरो घर चाहिँ माथि नगरपालिका 1 सिंहेश्वरी आदि मरान सिंह। मलाई चाहिँ एउटा जिज्ञासा लागेको, यो शिक्षकहरूका लागि योगदानमा आधारित विक्रम 2082 साल वैशाखदेखि लागू हुने भनेर यहाँ सञ्चय कोषले कुरा ल्याएको छ, तर यो शिक्षा ऐन नियमावली जारी भएको छैन होइन। अब यो भोलि गएर शिक्षा ऐन नियमावलीमा यो कुरा समावेश भएन यदि भने यो सञ्चय कोषले चाहिँ लागू गरिरहने कि के छ यसमा?
त्यस्तो हुन्छ। त्यो शिक्षा ऐनमा आएको छैन होइन, तपाईँको निवृत्ति भरण कोष ऐनमै संशोधन गरिसक्यो सरकारले कि 2082 वैशाखदेखि नियुक्ति हुने शिक्षकहरूलाई चाहिँ 82 वैशाखदेखि शिक्षक सेवामा पनि लागू हुनेछ भनेर निवृत्ति भरण कोष ऐनमै संशोधन गरिसकेपछि सञ्चय कोषले भनेको होइन, सरकारले भनेको तपाईँहरूलाई त्यसरी लागू गर्छ भनेर। तर के भने त्यसको विस्तृत व्याख्या र बिचको अवधिमा को बेला चाहिँ के गर्ने भन्ने कुरा चाहिँ शिक्षा ऐनले सम्बोधन गर्नु पर्यो। जस्तो 76मा कोही मान्छे नियुक्ति भयो, 96मा अथवा 98मा रिटायर हुन्छ, 22 वर्ष जागिर खाएर 23 वर्ष जागिर खाएर रिटायर हुन्छ। तर 82देखि काट्यो भने त नियुक्ति कोष ऐनले के भनेको छ भने 20 वर्ष नभइकन पाइँदैन, 2002 नपुगिकन त शिक्षकहरूलाई त आबद्धता हुने भएन त्यो नियुक्ति कोष ऐनले। त्यो कुरा चाहिँ शिक्षा ऐनमा सम्बोधन गर्नु पर्यो। तपाईँहरूको 2082 वैशाखदेखि त जसकोमा त तपाईँहरूको सेवामा त लागू भइसक्यो, शिक्षक सेवामा त लागू भइसक्यो, त्यसमा कुनै दुविधा भएन। त्यसमा त सरकारले सम्झौतै भएर तपाईँको 82 वैशाखदेखि भन्ने भइसक्यो। तर त्यसको मोडालिटी चाहिँ जसरी निवृत्ति भरण कोष ऐनमा यसरी पेन्सन पाउँछ, यसरी पेन्सन पाउँछ भनेको कुराले चाहिँ त्यो 76देखि 82सम्मकोलाई चाहिँ समेटेन कि कसो, त्यसले चाहिँ समेटेको छैन त्यो, किनभने पुग्दैन, नपुग्न सक्छ नि त। पुग्यो भने पनि के हुन्छ भने 76मा नियुक्ति भएको मान्छे 84 के अरे 2008मा रिटायर भयो भने उनको सेवावधि 32 वर्ष हुन्छ, तर पेन्सन अवधि चाहिँ तपाईँको 26 वर्ष मात्रै हुने भयो। त्यो बेलामा चाहिँ त उमेरका पऱ्यो नि त, 26 वर्षको पेन्सन र 32 वर्षको पेन्सन त फरक हुन्छ। त्यो कुरा चाहिँ कसरी सम्बोधन गर्छ भन्ने कुरा मात्रै हो।
10 मिनटभित्रमा।
अरू कसैको क्वेसन?
एकदम नलजाइकन आफूलाई लागेको क्वेसन सोध्नुहोस् है।
ठिकै छ।
लगभग सबैले बुझ्नुभयो होला होइन? अघि प्रेजेन्टेसन गऱ्यौँ केन्द्रीमा तपाईँहरूले आफ्नो डकुमेन्टहरू फोन गरेर इन्फर्म गरिकन गर्नुभयो भने चाहिँ हामी सजिलोसँगले तपाईँहरूलाई।
नमस्कार सबैजनालाई। हाम्रो स्थायी प्रकृतिका शिक्षक कर्मचारीहरूले त हामीले यो सञ्चय कोषमा पैसा 10% हामीले जम्मा गरेकै छौँ, त्यो नियमअनुसार भएकै छ। अस्थायी प्रकृतिका शिक्षक कर्मचारीहरू, मेरो विद्यालयबाट केही शिक्षक कर्मचारीहरूले योभन्दा अगाडि आफूले पनि अलिकति केही पैसा पटाएर राख्ने गर्नुभएको छ। तर पछिल्लो समयमा केही शिक्षक साथीहरूले चाहिँ अहिले चाहिँ यो के के कागजहरू मिलेन भनेर हाम्रो भएन भन्ने गुनासो ल्याइरहनु भएको छ। यो के हो, यो कुरा अलिकति मेरो जिज्ञासा, यो पछिल्लो समयमा किन नभएको? दोस्रो जिज्ञासा, यो योगदानमा आधारित निवृत्तिकरण भरण कोषका लागि चाहिँ हाम्रो मान्य नगरपालिकाबाट सायद हामीले त्यो प्र्याक्टिस गरेका छैनौँ होला,
छैन।
छैनौँ। त्यस कारण यो चाहिँ कसरी गर्ने हो, हामीले गर्न खोज्दा कहिलेदेखि कसरी गर्ने हो भन्ने पनि अलिकति क्लियर हुन पाए हुन्थ्यो भन्ने मैले दुईटा जिज्ञासा राखेँ।
कहिलेदेखि गर्ने? एकदमै राम्रो जिज्ञासा राख्नुभयो। यो अहिले सञ्चय कोष ऐनले चाहिँ के स्पष्ट सञ्चयकर्ताको अघि व्याख्या परिभाषा भन्यो, त्यहाँ चाहिँ थायी कर्मचारी भनेर ऐनमा नै बोलिदिएको छ कि। हुन त स्कोपमा, हाम्रो स्कोपमा चाहिँ बेरोजगारलाई समेत र वैदेशिक रोजगारमा जानेको स्वरोजगारमा बस्नेलाई समेत समावेश गर्ने व्यवस्था गरेको छ। तर कर्मचारीको भनेर परिभाषामा चाहिँ थायी कर्मचारी, कर्मचारी भन्नाले तपाईँहरूले ऐन हेर्नुभयो भने थायी भन्ने छ। त्यस कारणले यसको बाधा अड्काउ फुकाउनको लागि एउटा अन्डरस्ट्यान्डिङमा यदि यहाँहरूले निजी स्रोतमा हुनुहुन्छ होइन, निजी स्रोतै कति कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूलाई उहाँहरूको तलबबाट 10% कटाएर संस्थाले पनि त्यति नै पैसा थपिदिन्छ र यहाँ थायी कर्मचारीहरूकै सिट रोलमा उहाँहरूको पनि समावेश गरेर सञ्चय कोष पठाइन्छ भने त्यसमा हामीलाई केही समस्या छैन, त्यसको व्यवस्थापन हामी गरिराखेका छौँ। त्यसै गरेर निजी स्रोतबाट सञ्चालन भएका अस्थायी कर्मचारी चाहिँ अस्थायी हो, तर तपाईँले व्यवहार चाहिँ के गरिरहनु भएको छ भने थायीको जस्तै 10% कटाएर उनीहरूको तलबबाट र त्यसमा 100% थपेर पठाउनु भएको अवस्थामा हामीले सोही अनुरूप व्यवस्थापन गरेका छौँ। त्यसलाई चाहिँ अब यो टेक्निकल रूपले चाहिँ मिलाउनु पर्ने हुन्छ, भाषिक रूपले। त्यो एउटा यहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ, त्यही हिसाबले हामीले व्यवस्थापन गरिरहेका छौँ। र अर्को अघि सरले स्पष्ट रूपमा राख्नुभयो, राज्य धेरै कुराहरूमा पोलिसी मेकिङमा ल्याकिङ छ, ल्याकिङ भइरहेछ। जस्तो हजुरहरूले 36 सालमा सञ्चय कोषको लागि त्यत्रो आन्दोलन गरेर ल्याउनु हो, अहिले निर्वृत्ति भरण लगायत कुराको लागि अस्ति त्यत्रो आन्दोलन गरेर त्यो गर्दा पनि बल्ल 82 सालदेखि भने 6 वर्षको अझै त्यहाँ बिचमा अझै ग्याप छ होइन हजुर। हो, यो कुरा चाहिँ त्यहाँ केन्द्रीय सरकार मात्रै होइन, प्रदेश सरकारको कानुन बन्नुपर्ने छुट्टै छ, स्थानीय तहको छुट्टै छ। अब बिस्तारो लय लिँदैछ। यहाँको जिज्ञासा चाहिँ पक्कै पनि यो स्थानीय सरकारहरूले स्वायत्त छन् कि अहिले त्यो नियमहरू बनाउन, हरेक स्थानीय सरकारलाई चाहिँ छुट्टै छुट्टै नियम बनाउन सक्ने अधिकार दिएको छ। त्यो नभएको कारणले यो अन्यलता छ। त्यो सबै अन्यलताको एड्रेस फेरि हामी आफैले गर्न सक्दैनौँ। हामी चाहिँ जस्ट हामी म्यानेजमेन्ट गर्ने हो, हामी व्यवस्थापन गर्ने हो। सरकारले बनाएका नीति नियमलाई, निर्वृत्ति भरण ऐनलाई हामीले कार्यान्वयन गर्ने हो, बुझ्नु भएन? पोलिसी हामी आफैले डिराइभ गर्ने, हामी सजेस्ट गर्छौँ। हामीले जस्तो पोलिसी लबिङ गऱ्यौँ, हाम्रै लबिङबाट नै प्रदेश सरकारले चाहिँ पहिलो प्रदेश हो, कोशी प्रदेशले चाहिँ पहिलो चाहिँ यो बनायो, ऐन बनायो। अहिले यसकै सिको गरेर अन्य प्रदेशले पनि गर्दैछन्, स्थानीय तहहरूले पनि त्यही लयमा छन्। मलाई लाग्छ यो सङ्घीयता कार्यान्वयनकै अलिकति हामी चरणमा छौँ। अब निजामती ऐन 10 वर्ष भइसक्यो, अझै आउन सकेको छैन। शिक्षा ऐन कति पेचिलो भइरहेछ। सम्भवतः नयाँ आउने सरकारले फागुन 21 पछिको नयाँ सरकार आउँछ, त्यसले सबै कुराहरूलाई तपाईँहरू तमाम जिज्ञासाहरूलाई त्यहाँ एड्रेस गर्नेछ। सरहरू त झन् त्यसमा एकदम स्थानीय तहमा बसेर धेरै भुक्तभोगी हुनुहुन्छ। यति धेरै क्याटेगोरीको हाम्रो सञ्चयकर्ता कर्मचारीहरू हुनुहुन्छ स्थानीय तहमा, तपाईँहरूले थाहा हुन्छ विभिन्न निजी स्रोत के अझ त्यो महिला धेरै खालका कर्मचारीहरूलाई समेट्न बाँकी छ सामाजिक सुरक्षाको नेटमा। धन्यवाद यहाँको एकदम राम्रो क्वेसनको लागि।
ल अब चाहिँ यति भन्दै
नभए उसबाटै बोल्नु
अहिले ठिकै सुनिएको छ?
अफ गर्नु।
सुनिन्छ होला होइन? यति भन्दा र्‍यापअप गर्नुभन्दा अगाडि आजको कार्यक्रमको बारेमा तपाईँहरूको फिडब्याक अनि सँगसँगै तपाईँहरूको अमूल्य मतहरूको पनि हामी अपेक्षा गरिराखेका थियौँ। अनि हाम्रो बिचमा उपस्थितिहरूको महिलाको तर्फबाट हाम्रो एकजना शिक्षिका हुनुहुन्छ, लेख कुमारी दाहालज्यू। उहाँले आफ्नो छोटो फिडब्याक मन्तव्य राख्नुहुनेछ।
भट्टराई दाहाल।
उहाँलाई अगाडि म निम्त्याउन चाहन्छु। तपाईँहरूको ताली पनि सँगसँगै।
सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालयको तर्फबाट नमस्कार भन्न चाहन्छु। हामी भाग्यमानी छौँ, किनकि देश, प्रदेश, केन्द्रदेखि नै हाम्रा समसामयिक सामान्य र आफ्ना मसिना मसिना कुराहरूको पनि जानकारी लिनका लागि हामी अत्यन्तै भाग्यमानी भएका छौँ। यो अवसर हामीलाई प्रदान गर्नुहुने सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीलाई साना मसिना कुरामा कति जिज्ञासा लागेका थिए होलान्, हामीलाई कति कुराको समस्या पनि भएको थियो होला। सम्पूर्ण जानकारीहरू हामी यसरी बसेर फेस टु फेस गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस्तै जानकारीहरू समय समयमा यसै भेला भएर यस्तै अन्तर्क्रिया गर्न पाइयो भने र पाऊँ भन्ने पनि हामीले आशा एवं विश्वास गरेका छौँ। र
मञ्चमा आसीन सम्पूर्ण आदरणीय सरहरू, फ्लोरमा आसीन सम्पूर्ण सरमिसहरू, सर्वप्रथम सबैमा हार्दिक नमस्कार। कार्यक्रम एकदमै रोचक, जानकारीमूलक, फलदायी भएको छ। अब सर्वप्रथम त यसरी यो मादीको भूमिमा पहिलोचोटि सञ्चय कोषको चाहिँ अब धनकुटा शाखाले यस प्रकृतिको कार्यक्रम आयोजना गर्नु भएर हामीलाई जुन धेरै कुराहरू बुझ्ने अवसर प्रदान गरिदिनु भयो होइन, सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई, त्यसको लागि म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट, मेरो विद्यालयको तर्फबाट र सँगै यहाँ उपस्थित हामी सम्पूर्ण सहभागीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस किसिमका अभिमुखीकरण अन्तर्क्रिया कार्यक्रमहरू आज त मुख्य गरेर अब सञ्चय कोषको नीतिगत र कानुनी व्यवस्था के रहेको छ संक्षेपमा त्यो कुराहरू हामीलाई प्राप्त भयो। त्यो एकदमै पहिलो त नीतिगत र कानुनी कुरैमा हामी चाहिँ अब बुझ्नुपर्ने हुन्छ। अब दोस्रो, सञ्चय कोषले सञ्चयकर्ताहरूलाई प्रदान गर्ने सेवा सुविधाहरू के कस्ता छन् र ती सेवा सुविधा प्राप्त गर्न हामीले के कस्ता प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ त्यो कुरा पनि हामीलाई यहाँ प्रष्ट भएको छ। त्यो एकदमै व्यावहारिक रूपमा हामीलाई चाहिने नै कुरा हो। र अब अझै भन्नुपर्दा त हामीलाई यो पहिलो चरण हुन त अब सञ्चय कोष कार्यालयले आफ्ना भावी कार्यक्रमहरू, योजनाहरू तय गरेको होला। अहिले अब सञ्चय कोषले नै आफ्नो सम्पूर्ण सेवा सुविधाहरूलाई, कार्यपद्धति प्रणालीलाई चाहिँ अब डिजिटलाइज गरेको छ, डिजिटल प्लेटफर्ममा प्रवेश गरेको छ। र आगामी दिनमा आज त हामीलाई सरसर्ती अब यसो हेर्दा अब सुनेको मात्रै भएको छ होइन। अब हामीलाई यो आजको तालिमको यो अन्तर्क्रियाको प्याकेजहरू हामीलाई सफ्ट कपीमा इमेलबाट पनि प्राप्त हुने बनाएको छ। त्यसमा अझै हामी डिटेलमा पढेर त्यसबाट थप जानकारीहरू हासिल गर्नेछौँ। तर अझै यसभन्दा नि महत्त्वपूर्ण कुरा के छ भने आगामी दिनमा कोषले प्रदान गर्ने सेवा सुविधाहरू जस्तो हामीले विद्यालयमा अब सरकारी अड्डा अफिसमा गर्नुपर्ने जुन अहिले अनलाइन नै अब फाँटबारीहरू चाहिँ हामीले पेस गर्नुपर्ने हुन्छ होइन, त्यो एकदमै व्यावहारिक रूपमै हामी व्यवहार कुशलै हुनुपर्छ त्यसमा। त्यसै गरी अब त्यहाँबाट प्राप्त गर्ने सेवा सुविधाहरू लिने कुरा नि प्रत्यक्ष रूपमा जोडिएको एउटा स्पेसल लोन विशेष सापट्टि लिने जुन अहिले अनलाइनबाटै लिन सकिने र अनलाइनबाटै त्यसलाई भुक्तानी गर्न सकिने, यी र यस्ता अझै व्यावहारिक कुराहरू छन्। त्यसलाई भोलिको दिनमा पनि यस्तै यहीँ यसरी सञ्चय कोषले चाहिँ त्यस्ता खालको व्यावहारिक अझै सिपमूलकै तालिमहरू प्रदान गर्न सके अझै हामी सम्पूर्ण सञ्चयकर्ताहरू अझै आभारी, धेरै नै लाभान्वित हुन्छौँ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र समग्रमा भन्नुपर्दा यो उपस्थितिले नै जनाइसकेको छ, यो तालिम आजको अन्तर्क्रिया कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सफल भएको छ। हामी धेरै नै लाभान्वित भएका छौँ र आगामी दिनमा हामीलाई फेरि पनि तपाईँहरूले माया गरेर यो यस प्रकृतिका कार्यक्रमहरू यो मादी भूमिमा हाम्रो मादी नगरपालिकामा आयोजना हुनेछन् भन्ने आशा र अपेक्षा गर्दै फेरि पनि कार्यक्रम गरिदिनु भयो। सम्भवतः हामी सबैको यो हाम्रो यो आफ्नो सेवा अवधिमा पहिलोचोटि हुनुपर्छ यसरी सञ्चय कोषको अफिससँग उहाँहरू सरहरूसँग सञ्चय कोषमा आबद्ध कर्मचारीहरूसँग यसरी एकै ठाउँमा बसेर साक्षात्कार गरेको, अन्तर्क्रिया छलफल गरेको यो पहिलो हो। यो आफैमा खुसीको क्षण हो भन्दै फेरि पनि सम्पूर्ण हाम्रो विभागबाट पाल्नुहुने विभागीय प्रमुख सर लगायत सञ्चय कोष शाखा कार्यालय धनकुटाको सम्पूर्ण सरहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, सँगै मेरो विद्यालयको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण हामी सहभागीको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै मेरो यो छोटो भनाइ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार, जय सञ्चय कोष।
पनि एकदमै धेरै धेरै धन्यवाद अनि फेरि पनि धन्यवाद। उहाँले हामीलाई धन्यवाद मात्र दिनुभएको छैन, उहाँले धेरैवटा सजेसन दिनुभएको छ। उहाँको सल्लाह सुझावको लागि पनि आभार प्रकट गर्दै र भावी दिनहरूमा सञ्चय कोषले यसलाई आत्मसात गर्दै आफ्नो कार्यनीतिमा आइटीको बारेमा उहाँले कुरा गर्नुभयो, एकदमै राम्रो। डिजिटल फ्रेमवर्कमा देश मात्र होइन, सबै निकायहरू, इभन the school अनि स्थानीय निकाय, व्यक्ति, किनकि हरेकको कोषले नै तपाईँहरूको उपस्थितिको लागि र तपाईँहरू रहँदै गर्दाखेरि खाजाको व्यवस्थापन गरेका छौँ। कोही पनि नखाइकन नफर्किदिनु होला। यो पछाडि हामी अब फेरि हाम्रो बिचमा मन्तव्यको लागि एकदमै हाम्रो बिचमा हुनुहुन्छ हाम्रो मादी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर भट्टराई सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। एकचोटि तपाईँहरूको ताली मजाले आएको।
धन्यवाद सर। आजको यस कार्यक्रमको अध्यक्षता गरिराख्नुहुने सञ्चयकोष कार्यालय धनकुटाका कार्यालय प्रमुखज्यू, कार्यक्रममा उपस्थित जनाइराख्नुहुने निवृत्ति भरण व्यवस्थापन तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुख वीरेन्द्र पौडेलज्यू, त्यस्तै गरी सञ्चयकर्ता सेवा विभागका प्रमुख शान्ता गौतम सर, यस कार्यक्रममा कार्यक्रम सञ्चालनका लागि धनकुटा सञ्चयकोष कार्यालयबाट पाल्नुहुने सञ्चय कोषका कर्मचारीज्यूहरू, त्यस्तै गरी यो कार्यक्रममा सहभागीको रूपमा रहनुहुने मादी नगरपालिकाका प्रधान अध्यापकज्यूहरू, शिक्षकज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण महानुभावहरूमा मादी नगरपालिकाको कार्यालयको तर्फबाट हार्दिक नमस्कार। यो कार्यक्रम वास्तवमा मादीलाई नै छनौट गरेर केन्द्रीय सञ्चय कोष कार्यालय केन्द्रीय कार्यालयबाट र धनकुटाबाट मादी नगरपालिकालाई छनौट गरेर यहाँ कार्यक्रम सञ्चालन गरिदिनु भयो। यसको लागि म मादी नगरपालिकाको तर्फबाट र कार्यालयको तर्फबाट सरहरूलाई, सञ्चय कोष कार्यालयलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने देशभरमा यस्ता कार्यक्रमहरू धेरै हुँदैनन् सरहरूका। यो दुर्गम क्षेत्रमा आएर यो कार्यक्रम पहिलोपटक सञ्चालन भयो। यसबाट हामीले चाहिँ सञ्चय कोषका विभिन्न कार्यक्रमहरूको बारेमा पनि जानकारी पायौँ, नीतिगत कुराहरूको बारेमा जानकारी पायौँ, कार्यक्रमका बारेमा जानकारी पायौँ, सामाजिक सुरक्षाका कुराहरूमा पनि जानकारी पायौँ। र अब हामीले गर्ने के त, हाम्रा चाहिँ ग्याप्सहरू के छन्, हामीले सुधार गर्नुपर्ने के छ भन्ने कुराहरू पनि सरहरूले चाहिँ प्रेजेन्टेसन गरिसक्नु भएको छ। र त्यो ग्याप हटाउनका लागि सरहरूले एकदमै दिनरात अहोरात्र सक्रिय रूपमा नेपाल सरकारसँग र अरू विभिन्न सम्बन्धित निकायहरूसँग चाहिँ लागि पर्नु भएको छ। विशेष गरी यो निर्वृत्ति भरण जुन व्यवस्थापन गर्ने कुरा छ, यो अलिकति अहिलेको फेजमा चुनौतीपूर्ण पनि छ। अर्को चाहिँ जुन डिजिटल गभर्नेन्सको कुरा छ, जुन चाहिँ अहिले सञ्चय कोषले धेरै नै परिवर्तन गरिसकेको छ। मैले 22 वर्ष सेवा अवधिमा अगाडि सञ्चय कोष 5 वर्ष कटेपछि लिन जाँदाखेरिको अवस्थामा चाहिँ 3 दिन कुर्नु परेको थियो, आफै जानु परेको थियो भनेदेखि अहिले चाहिँ एउटा मोबाइलबाट चाहिँ सट्टसँग चाहिँ माग गर्ने बित्तिकै विशेष सापटी रकमहरू लिन सकिने, आफैले तिर्न सकिने यी विभिन्न कुराहरू ल्याएको छ। यो अझै परिमार्जित हुँदैछ। अरू सेवा सुविधा हामीले प्राप्त गर्ने कुराहरूमा पनि सेवाग्राहीलाई सम्बन्धित स्थानबाटै, अघि नै त्यो हस्पिटलबाटै लिन सकिने भन्ने पनि भनिसक्नु भएको छ। यी कुराहरू कतिपय चाहिँ जस्तै सुत्केरी शिशु स्याहार भत्ता लिनका लागि कतिपय कर्मचारी साथीहरूलाई थाहा पनि हुँदैन। त्यसैले यहाँ सरहरू आज उपस्थित हुनुभयो, यो कार्यक्रममा सक्रिय रूपमा सहभागी हुनुभयो। यहाँहरूले कम्तीमा पनि आफ्ना सहकर्मी सहभागी जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनिदिनु पर्यो, यो यसको प्रचार प्रसार होस् भन्ने ध्येयका साथ पनि यो कार्यक्रम राखिएको हो। त्यो भएको हुनाले हामी जति उपस्थित छौँ आफ्नो कार्यक्षेत्रमा, आफ्नो समाजमा चाहिँ यो कार्यक्रमको चाहिँ अलिकति हामीले विस्तारका साथ चाहिँ हामीले चाहिँ लगिदियौँ भनेदेखि यो चाहिँ एउटा फलदायी पनि हुन्छ र सेवाग्राही लाभग्राही जो हुनुहुन्छ उहाँहरूले पनि लाभ पाउनुहुन्छ भन्ने आशा र अभिलाषाका साथ यो कार्यक्रमको चाहिँ ध्येय भएको हुँदाखेरि सरहरूले मादी नगरपालिकामा आएर यो कार्यक्रम गरिदिनु भयो। यसका लागि फेरि पनि सञ्चय कोष कार्यालय धनकुटा, जो मेरो त जन्मभूमि पनि त्यहीँ रहेको छ, त्यस्तै गरी हाम्रो शान्ता सर र मेरो चाहिँ यो जागिरे जीवनको सुरुवात एउटै क्षेत्रबाट तुलसी मेयर बोर्डिङ स्कुल हेटौँडाबाट भएको रहेछ। उहाँसँग चाहिँ यो अवसरमा भेट गर्ने एउटा चाहिँ चिनजान हुने एउटा चाहिँ साथीत्व कमाउने अवसर पाइयो होइन। त्यसो हुँदाखेरि सरहरूलाई चाहिँ उहाँदेखि यहाँसम्म आइदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद र उहाँ सरहरूलाई यहाँबाट चाहिँ अब जाँदा पनि शुभ यात्रा समेत भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
हुन्छ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सँगसँगै उहाँले दिनुभएको अमूल्य सुझावहरूको लागि पनि धन्यवाद। सँगसँगै हाम्रो अपेक्षा हजुरलाई यो राख्दछौँ कि निवृत्ति भरण व्यवस्थापनको लागि हजुर जुन नगरपालिकामा कार्यरत हुनुहुन्छ त्यो नगरपालिकाले पनि यो विषयमा पक्कै पनि सोच्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहनेछ। सरलाई यहीँदेखि अनुरोध गर्न चाहन्छौँ। र यो सँगसँगै अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। तपाईँहरू यो समयसम्म निरन्तर रूपमा चनाखो भएर र हाम्रो कुराहरू सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै मनदेखि नै मुटुदेखि नै होइन सञ्चय कोषको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिममा जाँदैछौँ। अन्तिममा जानुभन्दा अगाडि कार्यक्रम समापनको लागि आजको यो कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका सञ्चय कोष सेवा केन्द्र धनकुटाका कार्यालय प्रमुखज्यूलाई यहाँ बोलाउँदै तपाईँहरूको बिचबाट म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। नमस्ते।
कुरा यहाँहरूले राख्नुभयो। मैले एउटा अनुरोध गर्न चाहेँ, यो मादी नै किन सेलेक्सन गरियो भन्दा सञ्चय कोषका विभिन्न विभागहरू छन्, त्यो मध्ये हाम्रो एउटा योजना अनुगमन तथा जोखिम व्यवस्थापन विभागले एउटा सञ्चयकर्ताको फिडब्याक मागेको थियो। फिडब्याक मागेर अफिसमा भरेर पठाउनु पर्ने थियो। अनि उपयुक्त पात्रको खोजी गरिरहेको थिएँ। धनकुटा कलेजको उपप्राध्यापक एकदम सिनियर सर आउनुभयो र मेरो टेबलमा नै पहिलो फिडब्याक मैले राखेँ उहाँलाई होइन। उहाँलाई राख्दाखेरि अनि कस्तो भर्नुपर्छ भने जे चाहिँ एकदम विश्लेषण गरेर रायसहित भरिदिनु भन्दाखेरि प्रसुति स्याहार, औषधि उपचारका कुराहरू थिए। उहाँले रियल्ली मलाई थाहा छैन के लेखौँ भन्नुभयो। हजुरलाई जे थाहा छ त्यो लेख्नुहोस् भने थाहा छैन लेख्नुभयो कि प्रसुति स्याहार खर्च पाइन्छ पनि थाहा छैन, काजक्रिया खर्च पाउँछ पनि थाहा छैन, औषधि उपचार रकम पाउँछ पनि थाहा छैन। अनि त्यो भएपछि हाम्रो दिमागमा क्लिक लाग्यो, सबै साथीहरूसँग समन्वय गऱ्यौँ। धनकुटा आसपास सहरी क्षेत्रमा त हामी पूर्वजले पनि गरे, भोलि पनि गर्लान्, अलिकति हाम्रो कार्यक्रम गर्दा हामी हाम्रो कार्यक्षेत्रभित्र जाउँ भन्ने हामीलाई पनि लाग्यो र मादी सेलेक्सन गरियो। यहाँहरू सबैको मादी नगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू हुनुहुन्थ्यो, हामी यसअघि पनि आयौँ। तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि सम्पूर्णमा पहिलो हार्दिक आभार प्रकट गर्न चाहेँ। आजको यस कार्यक्रममा धनकुटा शाखाको अनुरोधलाई स्वीकार गरेर विभागबाट आउनुभएका आदरणीय विभागीय प्रमुख दुवैज्यू, यस मादी नगरपालिकाका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, उपस्थित मादी नगरपालिका स्थित सम्पूर्ण विद्यालयका प्रधानाध्यापकज्यू, सर म्यामहरू, स्थानीय निकाय र निजामती सेवातर्फका सम्पूर्ण कर्मचारीज्यूहरूमा सञ्चय कोष धनकुटा शाखा र समग्र केन्द्रको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। जुन हजुरहरूले एकदम जस्तो बच्चा आफूले गेममा बहुत यस्ता कार्यक्रम विभिन्न हुने गर्छन्, मलाई यस्तो लाग्यो कि बहुत सभ्य र भव्य साथ जुन हामीसँगै रहेर पुरा टाइम दिनुभयो, यस्तो हुन्थेन होइन, हामीलाई थप ऊर्जा हासिल भएको छ। यो गरिमामय सक्रिय सभ्य भव्य उपस्थितिको लागि एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसअघि मैले सुमन सरको नाम लिनै पर्छ, व्यक्तिगत रूपमा उहाँसँग चिनजान भएर उहाँलाई धेरै दुःख हामीले दिएका छौँ। सुमन सर लगायत मादी माविको सरहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम समन्वयको सम्पूर्ण काममादेखि हामी त खाने बस्नेसम्म पनि साथ दिनुभयो आदरणीय प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत मादी नगरपालिका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण परिवारमा सञ्चय कोष धनकुटा शाखा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छ। हल प्रदान गर्ने यो ओखरकोट सामुदायिक केन्द्र परिवारप्रति पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
कार्यक्रम सञ्चालन व्यवस्थामा अहोरात्र खटिने धनकुटाका साथीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ओपनिङमा हाम्रो विश्वनाथ सुवेदी सरले पनि कुरा राख्नुभयो, तपाईँहरूको के छ त, हाम्रा सेवा सुविधा त नो how छ, थप कार्यक्रमहरू के छ भन्ने कुराले छोयो। शान्त सरले त्यसको धेरै नै हामीले पहिलो सेसन थियो, कोषका सेवा इतिहासदेखि सेवा सुविधादेखि लगानीसम्मका कुराहरू समेट्दै शान्त सरको प्रस्तुति थियो। र सबभन्दा मैले नम्र निवेदन गरेँ, सरले राखेको कुरा पनि एकदम चित्त बुझ्यो कि वास्तवमा सञ्चय कोषको पैसा लिएर बस्यो भने के हुन्छ, हामीलाई त हाँसो लाग्यो। सही हो, हाम्रो यो कार्यक्रमको उद्देश्य पनि त्यही हो कि यो सञ्चय कोष भनेको रकम झिक्ने होइन। हेर्नुहोस्, यो त अवकाशमय जीवनमा राख्ने हो, यही म्यासेज दिनुहोस् भन्ने हाम्रो अनुरोध छ। शान्ता सरले बार बार भन्नुभयो क्षय हुनु दिने होइन है, कहाँ ऋण त सर त्यसै सुत्दैन नि, हजुर सुतेर ऋण सुत्छ होइन। त्यसकारण क्षय नगर्नु, अरूलाई पनि क्षय हुन नदिनु भन्ने हाम्रो अनुरोध हो। त्यसै गरी यो निवृत्तिभरण र सामाजिक सुरक्षाका विभिन्न कार्यक्रम, नीतिका समस्या सबै सहितको यिनीहरूको सूक्ष्म सूक्ष्म विश्लेषण जुन आदरणीय वीरेन्द्र पौडेल सरले गर्नुभयो, उहाँको लागि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र रियल्ली कतिपय कुरा दम्पतिले पाउँछ पनि थाहा छैन, के पाउँछ पनि थाहा छैन कि हेर्नुहोस्। अनि औषधि उपचार त पाइन्छ, बिरामीमा गइहालिन्छ कि हेर्नुहोस्। टप टप हाकिमहरू, उपसचिव, सहसचिवहरू, पुलिसका आर्मीका हाकिमहरू पनि पहिले गएर अस्पतालमा जानुहुन्छ, 3-4 लाखको बिल आउँछ। सिम्पल कुरा छ, वेबसाइटमा सूचीकृत हस्पिटल हेरिदिनु, यति राम्रो सम्बन्ध भएको हुन्छ, हजुरहरू पनि चिनेको छ, फाइल लिएर आउनुहुन्छ, त्यो सरी गर्न हामीलाई गाह्रो छ कि। अनि यहाँ मिसलाई पनि भन्नुभयो, थाइरोइडको कुरा गर्दै हुनुहुन्थ्यो, हो सबैले पैसा दिन पाए त हुन्थ्यो। एउटा कुरा तपाईँहरू क्लियर हुनुहोस्, सञ्चय कोषले पैसा दिने हजुरहरूको हो के, त्यसकारण मैले पाएन भने त दुःख लाग्ला। सञ्चय कोषले कति सुरक्षित साथ हेरेको रहेछ भन्ने अर्को साइडले पनि यहाँहरूले हेरिदिनु होला। यहाँहरूले गराएकै कानुन अनुसार हामी चल्ने हो। यहाँ हाम्रो सञ्चालक समितिमा 7 जना हुनुहुन्छ, हाम्रो त प्रशासकज्यू 1 जना मात्र हुनुहुन्छ, बाँकी 6 जनाले गराएको कानुनको हामीले कार्यान्वयन रहने विषय नम्र निवेदन व्यक्त गर्न चाहेँ। अनि यसै गरी भनेन्द्र सरले एकदम कन्स्ट्रक्टिभ फिडब्याक दिनुभएको छ। होइन, यो अन्तर्क्रिया भनेको देखाउनको लागि होइन, पास एउटा सञ्चय कोषसँग हाम्रो त क्लिक मात्र हो क्या सर, यसरी त पुग्दैन, हामीलाई लागेकै छ होइन। एउटा प्र्याक्टिकल रूपमा हाम्रो पहुँचले भ्याएसम्म थप कार्यक्रम गर्छौँ, पक्कै हो सर। तर यहाँहरू एकदम टिचरहरू जो हुनुहुन्थ्यो पहिले त हाम्रो प्रविधि मैत्रीमा गाह्रो थियो होइन, अहिले इनिसिएसन लिएर हरेक काम गरिराख्नु भएको छ। हाम्रो पनि आगामी कार्यक्रमहरू प्र्याक्टिकल बेसमै अगाडि बढ्नेछ भन्ने बेहोरा निवेदन गर्दै, जुन यहाँहरू पुरा समय हामीमा रहनुभयो, आफ्नो कार्यव्यस्तता बिच सार्वजनिक बिदाको दिनमा सबैलाई भव्य गर्न सफल गर्न सम्पूर्णमा एकदम हार्दिक हार्दिक आभार प्रकट गर्न चाहेँ। जुन जुन व्यक्तिका समस्याहरू केही छैन, हेर्नुहोस् यहाँ मोबाइल नम्बर छ, जो जसको समस्याहरू छ तुरन्त फोन गर्नुहोस्। हामीले यकिन भयो भने तपाईँहरूसँग थप डकुमेन्ट माग्दैनौँ, चाहियो भने थप डकुमेन्ट माग्छौँ, त्यो काम त भइहाल्छ भन्ने बेहोरा निवेदन गर्दै पुनः सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम समापन भएको सविनय निवेदन गर्दै खाजा खाएर बिदा हौँ। हस्, धन्यवाद।